नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादबाट हामीले विभिन्न धर्म अध्यात्म क्षेत्रका विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीको क्रममा हामीले धर्म अध्यात्म क्षेत्रका विशेष एउटा त्यस क्षेत्रको एउटा गहनता, औचित्यता र महत्त्वलाई प्रकाश पार्दै पनि आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यहाँहरूलाई यो नवरात्रको पावन अवसरमा नवरात्र विशेष प्रसङ्ग र यसमा महाअष्टमी र एउटा बलि प्रसङ्गमा विशेष जोड दिएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको कुराकानीको क्रममा हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ श्रीकृष्ण प्रणामी सेवा समिति युवा परिषदका केन्द्रीय आध्यात्मिक प्रवक्ता पण्डित कृष्णप्रसाद सापकोटा। उहाँ एउटा आध्यात्मिक प्रवक्ता पनि हुनुहुन्छ। नेपाल लगायत भारतको विभिन्न क्षेत्रमा गएर उहाँले कथावाचन गरिसक्नु भएको छ र कथावाचन क्षेत्रबाट एउटा आध्यात्मिक चेतना अभिवृद्धि गराउँदै हिँडिरहनु भएको छ। र यसै क्रममा उहाँ यो दसैँको महाअष्टमीको एउटा पावन उपलक्ष्यमा कुराकानीको लागि, आध्यात्मिक संवादको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म सर्वप्रथम स्वागत गर्दछु। हजुर नमस्कार, स्वागत छ यहाँलाई आध्यात्मिक संवादमा।
प्रणाम, धन्यवाद, प्रणाम।
हजुर, यहाँ कथा वाचनको क्रममा देश विदेश हिँडिरहनुहुन्छ, घुमिरहनुहुन्छ, अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ?
म हिजोसम्म पनि कथामै व्यस्त थिएँ।
हजुर
आध्यात्मिक विषयकै महत्त्व दिएर नेपालको करिब 40 जिल्लामा कथा गरिसकेको छु भने 2037 सालदेखि अहिलेसम्म अनवरत रूपमा कार्य गरेर विभिन्न सामाजिक संस्थाहरू निर्माण गराउँछु।
हजुर हजुर
रौतहटमा स्कुल, हस्पिटल र वृद्धाश्रम र मन्दिरसहित करोडौँको लागतमा त्यहाँ हाम्रै नेतृत्वमा बनेको छ।
हजुर हजुर
हाम्रो मुनि भैरवको अपोजिट कोटेश्वर काठमाडौँमा पनि एउटा आश्रमको श्री कृष्ण प्रणामी सेवा समिति अन्तर्गत प्राणनाथ सेवा आश्रम भनेर निर्माण आफ्नै नेतृत्वमा आफैले चन्दा उठाएर गराएको छु।
हजुर हजुर हजुर
र सामाजिक सेवा र आध्यात्मिक अध्यात्म तत्त्वबोधको बोध गराउने काम गर्दछु।
हजुर। हामी विशेष आज नवरात्रसँग केन्द्रित भएर यसमा महाअष्टमीसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ र अलिकति यहाँ एउटा आध्यात्मिक व्यक्तित्व हुनुभएको नाताले थोरै जोडेँ। यहाँ धर्मको परिभाषा विभिन्न प्रक्रियासँग जोडिएको हामीले पाउन सक्छौँ। कतिले पूजापाठ मात्र धर्म भन्ने, कतिले राम्रो वस्तुको धारणा भन्ने। यहाँको विचारमा धर्मबाटै सुरु गरौँ न आजको आध्यात्मिक संवाद। यहाँको विचारमा धर्म भनेको के लाग्छ यहाँलाई? धर्मलाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
धर्म भनेको धारणा गर्ने वस्तु हो। धर्म मिथ्या धारा इति इति प्रजा भनिएको छ।
हजुर
र धर्म हाम्रो मनुस्मृतिमा स्वयं मनुले भन्नुभएको छ, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मा धर्म न हन्तव्य मानव धर्म हतो वदित।
हजुर हजुर हजुर
धर्मलाई जति रक्षा गर्यो उति धर्मले समाजको रक्षा गर्छ। धर्मलाई हानि पुर्याउने धर्मले व्यक्तिलाई हानितर्फ लगिदिन्छ।
हजुर
यही नै धर्मको परिभाषा हो।
हजुर। अनि अलिकति धर्मको परिप्रेक्ष्य त कतिले एउटा क्रियालाई धर्म मान्दछन्, कतिले संज्ञालाई मान्दछन्। यहाँले क्रियालाई धर्म मान्नुहुन्छ अथवा संज्ञालाई धर्म मान्नुहुन्छ? धर्मको वास्तविक क्रिया हो अथवा संज्ञा, के हो धर्म?
क्रियालाई आधार बनाएर संज्ञामै जोडिनुपर्छ। धर्म भनेको
हजुर हजुर
क्रियालाई आधार बनाउनुपर्छ।
हजुर हजुर।
क्रिया बिना त साधन हुँदैन, साधन बिना साधन हुँदैन।
कस्तो प्रकारको क्रिया धार्मिक कृत्यभित्र पर्छन्?
श्रीमद् भागवतमा भनिएको छ, केवल शरीरलाई साधन बनाएर धर्मतिर उन्मुख हुनु मनुष्यको कर्तव्य।
हजुर
शरीर साध्यम खलु धर्म शरीर माध्यम खलु धर्म साधनम भनिएको छ।
माध्यम खलु धर्म साधनम। हजुर हजुर
र यो कारणले साधन बिना साध्य वस्तु प्राप्त गर्न नसक्ने भएको हुनाले शरीरलाई साधनामा लगाएर अनि धर्म भनेको सम्पूर्णलाई सतरक्षामा सतमार्गमा देखाउने महान उद्देश्य नै धर्मको उद्देश्य हुन हो।
हजुर हजुर। यहाँ आध्यात्मिक प्रवक्ता पनि हुनुहुन्छ र अध्यात्म र धर्मलाई कति व्यक्तिहरूले एउटै हो भनेर पनि परिभाषित गरिरहेका हामीले पाउन सक्छौँ र कति व्यक्तिहरूले फरक छ भनेर पनि परिभाषित गरेको हामीले सुन्न सक्छौँ। यहाँको विचारमा धर्म र अध्यात्म एउटै हो अथवा पृथकता छ?
सुरुमा त वेदोखिलम धर्म मूलम भनेको हुनाले कुनै पनि धर्म भनेको तत्त्व नजन्मिकन पहिला त वेदै हो।
हजुर
वेदको उत्पत्ति श्री नारायणबाट उत्पत्ति भएको हो। अनि वेदबाट विविध प्रकारका धर्महरू पछि विभाजित भए। सत्ययुगमा चाहिँ धर्मको शब्दमा ओम, वर्णमा अंशवर्ण, देवतामा नारायण, साधनामा तपस्या।
हजुर
सत्ययुगमा यो आधारबाट धर्म सुरु भएको थियो। त्रेतायुग लागेपछि मन्त्र र मूर्तिहरूको आविष्कार त्रेतायुगबाट सुरु भयो। त्यहाँभन्दा पहिला मन्त्र साधनको कार्य थिएन र मूर्ति पनि थिएनन्। श्रीमद् भागवतको एकादश र 27 अध्यायको 12 श्लोकमा धेरैको भावना आस्था बहुत देखेर अनि 8 प्रकारको मूर्तिको परिकल्पना गरियो।
हजुर हजुर हजुर।
शैली, दारुमही, लौही, लेप्या, लेख्या च सैकति, मणिमयी, मनुमयी प्रतिमा चाष्टविधा स्मृता।
तरुमहिलो लिख्या छ सैकति मणुमयी प्रतिमाष्टविधा स्मृता। हजुर
यी साधन बनाइकन पनि फेरि दुईटा मूर्तिलाई मान्यता भागवतले र वेदले दियो। एउटा भागवतमा तेनेम वाग्मय मूर्ति प्रत्यक्ष वर्ततो हरि सेवनाथ श्रवणात् पाठात् दर्शनात् पापनाशिनी भनेर बोल्ने मूर्तिबाट धेरै ज्ञान पाइने भएको हुनाले बोल्ने मूर्ति महत्त्व हो भनियो।
हजुर
अर्को श्रीमद् भागवतम खेम प्रत्यक्ष कृष्ण एव हि भनेर उत्तरार्ध महात्म्यमा पनि यही राखियो। अर्को यो वेदमा ऋग्वेदको 6 मन्त्रमा यावत ब्रह्म तिष्ठन्ति तावती वाक, जति ब्रह्ममा शक्ति हुन्छ वाक भनेको वचन भने त्यति नै शक्ति हुन्छ र विशेष ज्ञान जान्नका लागि ग्रन्थको आवश्यकता पर्छ।
हजुर
मूर्ति जान्नका लागि रूपका लागि आवश्यक पर्यो, ग्रन्थ त्यसको भेद खोल्नका लागि आवश्यक पर्यो।
हजुर हजुर
पहिलो रूप जान्नका लागि अनिवार्य मूर्ति हो। रूप जानिसकेपछि श्री रामचन्द्र र सीता मातालाई हनुमानले हृदयमा जसरी बसाउनुभयो, जसरी ध्रुवले श्री नारायणको रूप हृदयमा बसाउनुभयो, त्यसरी रूपलाई हेरेर हृदयमा बसाउन सजिलो हो भने हृदयमा बसाइसकेपछि मूर्तिको आवश्यक परिरहँदैन।
हजुर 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 हजुर। यहाँ मैले अलिकति अध्यात्म प्रसङ्ग सोध्न चाहेँ यहाँलाई। धर्म र अध्यात्म मैले अहिले प्रश्न गरेँ यहाँलाई, धर्म अध्यात्म फरक हो अथवा एउटै हो, कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
अध्यात्मको साधनाबाट धर्ममा लाग्नुपर्ने, अध्यात्मलाई साधना बनाएर धर्ममा लाग्नुपर्ने, धर्मको महत्त्व जनाउने तत्त्व नै अध्यात्म ज्ञान हो।
हजुर हजुर। पहिला धर्म हुन्छ अथवा अध्यात्म हुन्छ अथवा कसरी के सँगसँगै हुन्छ यो?
अध्यात्मबाट धर्ममा जोडिनुपर्छ।
हजुर
अध्यात्मको आधार नभई त धर्ममा जोडिन सकिँदैन।
हजुर। पहिला अध्यात्म हुन्छ त्यसपछि धर्म हुन्छ।
धर्म
हजुर। यहाँको विचारमा धर्म अध्यात्मको प्रसङ्ग यहाँले बताइसक्नुभयो। अब हामी नवरात्रतिर प्रवेश गर्छौँ। यो नवरात्र एउटा वर्षभरिमा चारवटा नवरात्र हुन्छन् भनिन्छन्, कुन कुन नवरात्र कहिले कहिले पर्दछन्?
अब विशेष गरेर त यो नवरात्र विशेष चाहिँ देवीको माध्यमबाट बनेको हो।
हजुर हजुर हजुर
यो पनि पहिला कारण थिएन, दानवहरू तपस्यामा ज्यादै पूर्ण हुने अनि दानवहरूले तपस्यामा सिद्धि प्राप्त गरेर वरदान पाउने बेलामा चाहिँ नेगेटिभ सोच्ने, म शक्तिशाली बनौँ, देवतालाई परास्त गर्न पाऊँ, देवताको सुखभोग हामी गर्न पाऊँ भनेर दानवहरूले यसरी तपस्या गर्दथे।
हजुर हजुर
बाध्यताले ब्रह्माजी र शिवजीबाट वरदान दिन बाध्य पर्दथ्यो। त्यो बाध्य परिसकेपछि अनि दानवहरूले त्यो शक्ति आर्जन र वरदान पाइसकेपछि देवतालाई परास्त गर्दथे, जित्दथे।
हजुर हजुर
जसले गर्दा देवताहरू सदैव परास्त भइरहन्थे। देवताहरूले आफू परास्त भएको कारण सोच्न सकेनन्। श्री विष्णु भगवानलाई गएर सोधे, हामी सदैव हार खान्छौँ, देवता सत्मार्गको हामी सम्झिन्छौँ, दुष्कर्म गर्ने दुराचारी दुर्भक्षी दानवहरूले चाहिँ हामीलाई सदैव परास्त गर्छन्, कारण के हो प्रभु भनी सोद्धा तिमीहरू देवताहरूको शक्ति छरियो, एकत्रित भएन, त्यस कारणले हारेका।
हजुर हजुर
मेरो निर्देशन मान्दछ भने सम्पूर्ण देवताको शक्ति एकत्रित गरेर एकै ठाउँमा जम्मा गर, सामूहिक शक्तिबाट महाशक्तिको प्रकट गर।
हजुर हजुर
महाशक्तिलाई प्रकट गरेपछि तिमीहरूले एक एक देवताहरूले हतियार महाशक्तिलाई प्रदान गर अनि ती दुष्ट दानवहरूको दुष्कर्मको क्रियालाई महाशक्तिले परास्त गरिदिनेछिन् अनि तिमीहरूको यो कार्य सिद्ध हुन्छ भनेपछि देवीले क्रमशः 9 रातसम्म प्रत्येक दानव, रक्तबीज दानव भयो, शुम्भ निशुम्भ भए, महिषासुर भए, यिनीहरूले मायावी युद्ध पनि गर्दथे।
हजुर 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 हजुर
तर महाशक्तिको कारणले, सबै देवताको शक्ति एकत्रित भएको कारणले महाशक्तिले रक्तबीज दानवको रगत पनि चाटिदिनुहुन्थ्यो।
हजुर
आवश्यक पर्दा सीताले ऐरावणको रगत पनि चाट्नुभयो। द्रौपदीले वीरहरूको रगत पनि महाभारत कालमा चाट्नुभयो।
हजुर हजुर
क्रमशः रक्त शक्तिलाई परास्त गरेर देवताहरूको विजय गराउनु भयो देवीले र देवताहरू प्रसन्न भए। साह्रै प्रसन्न भएपछि देवीलाई अब त हामीले महाशक्तिको रूपमा मान्नुपर्ने रहेछ भनेर यो प्रत्येक रात 9 रातसम्म देवीहरूको विभिन्न नामका आधारले देवीलाई मान्ने परम्परा देवताहरूबाट सुरु भयो।
हजुर हजुर
र यसरी क्रमशः 9 रातसम्म देवताहरूले अत्यन्तै श्रद्धाको साथमा मान्ने क्रममा देवी त विशेष गरेर सिंहवाहिनी हुनुहुन्थ्यो।
हजुर हजुर
एक दिन देवताहरूले हाम्रो विजय गराएको कारणले हजुरलाई हामी भव्य स्वागतका साथमा 84 व्यञ्जन भोग लगाएर हजुरको सेवा गर्न चाहन्छौँ भनेर आमन्त्रण गरे। अनि देवी सिंहमा चढेर आउनुभएको थियो। देवीले त्यो 84 व्यञ्जन स्वीकार्नुहुन्थ्यो। सँगै बोकेर ल्याउने वाहनले त केही खान पाएन।
हजुर
उसका लागि एउटा बोको परसार दिएर सिंहका लागि बोको दिए ती सबै देवताहरूले र देवीलाई 84 व्यञ्जन दिए।
हजुर हजुर
अनि त्यो सिंहले बोको खायो अनि ओहो बलि त यसरी पो दिनुपर्ने रहेछ भन्ने प्रकारको भाव भएर सतयुगमा त्यसरी बलि चलाएका थिए।
हजुर हजुर
त्रेतायुगमा देवीलाई त आह्वान गरियो, तर आफूले पालेको त्यो प्यार गरेर पालेको चिज आफ्नै अगाडि छेदविच्छेद गरी सिंहले खायो भने अब देवीबाट सिंहले देवीलाई नओराल्दैमा सिंहको पिठौमा माता देवी हुँदैमा बोको छोडिदिन पाए, देवीलाई पछारेर त बोको झम्टिन बाघ जाँदैन।
हजुर हजुर
तब बोको भागोस्, बोको पनि बचोस्, हाम्रो चढाएको कुरा पनि होस् भन्ने माध्यमले छोड्दा त्यसलाई जङ्गलमा भागेर छाग बलि नाम राखेर चलाए।
हजुर।
द्वापरयुगमा चाहिँ त्यो बोकोलाई मारेर मासु सुकाएर धूप दिने गरे देवीलाई। अनि मासुको धूप दिँदै जाँदा पुजारीहरूलाई त्यो मासुको धूपको सुगन्ध आयो। ओ यो त
अलिकति रोकेँ यहाँनिर। यो जुन यो यहाँले एउटा मासु सुकाएर धुप दिए भन्ने प्रसङ्ग भन्नुभयो नि, यहाँनिर अलिकति शास्त्रमा पनि हामीलाई अलिकति शङ्का उपशङ्का हुनसक्छ नि, किन त्यस्तो एउटा मासु पनि सुकाएर धुप दिने प्रसङ्ग चलाए त त्यतिखेर?
त्यो खानुहुन्छ भन्ने परम्परा नै थिएन, चढाएर खानुहुन्छ भन्ने थिएन।
हजुर हजुर
यो देवीका साथमा आउने सिंह पनि शक्तिशाली हो, उसलाई पनि दिनुपर्छ भन्ने रूपले दिँदै आएका थिए।
हजुर हजुर
पछि आफूले पालेको त्यो चिजलाई कसरी त्यसरी छेदबिछ गरेर दिउँ त भनेर अब मारेर सुकेर दिएको त उसले खाँदैन, उसले नखाए भए त बरु धोपद्वारा भनेपछि ऊ पनि खुसी होला भनेर त्यो परम्परा चलाएको थियो।
हजुर हजुर
पछि कलियुग लागेपछि देवीको त प्रसाद पो त, यो त खानुपर्छ भन्ने रूपले कलियुग लागेपछि चलाए।
हजुर
तर चण्डीमा 5वटा बलि दिनै पर्छ भनेको छ, तर पशुको होइन।
हजुर
कुष्माण्डका कर्कटी छुदान्नादि बेलानी छ भन्ने मन्त्र छ।
हजुर
कुबिन्डो काँक्रो उखुमुला र बेल, बेल नभएको अवस्थामा नरिवल भनेको छ भने अर्को पञ्चतत्त्वले बनेको शरीर पनि देवी देवताका चरणमा समर्पित हुनु पनि पञ्चबलि हो।
हजुर हजुर
र तन्त्रशास्त्रमा तन्नो पशु प्रचोदयात भने हुनाले शरीरभित्रका पशुवृत्ति, कामरूपी बोको, क्रोधरूपी रागो, ईर्ष्यारूपी भेडा, तृष्णारूपी हाँसको कुरो परेवा, लोभरूपी ऊँट र बिरालो, त्यो माता देवीका चरणमा समर्पित गरिदिनु नै माता भनेको संसारमा कुपुत्रो जायते कुचदेवी कुमाता नभवती भनेको हुनाले समर्पित गर्ने चाहिँ आफ्नो कुविचारै माताको काखमा समर्पित गर्ने हो भन्ने हामीलाई लाग्छ।
हजुर हजुर हजुर। हामी अन्तर्सम्वादमा छौँ। हामी यो बलि प्रसङ्ग चर्चा गर्ने नै छौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, पुनः हामी चर्चा गर्ने नै छौँ।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ युवा आध्यात्मिक प्रवक्ता श्रीकृष्ण प्रसाद सापकोटा। उहाँसँग अन्तर्संवादमा आज हामी नवरात्र विशेष र यससँग अष्टमी, जसमा एउटा बलि प्रसङ्गको विशेष चर्चा परिचर्चा गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अब भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, केही बेर हामी जोडिनेछौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
ओइ तिमीहरू जुस खाने हो?
हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दर्शकवृन्द, पुनः स्वागत गर्दछु यहाँहरूलाई आध्यात्मिक कार्यक्रममा। हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ आज श्रीकृष्ण प्रसाद सापकोटा। उहाँ श्रीकृष्ण प्रणामी सेवा समिति र युवा परिषदका आध्यात्मिक केन्द्रीय प्रवक्ता हुनुहुन्छ र उहाँसँगको आध्यात्मिक संवादमा हामीले यो नवरात्र विशेष र यससँग बलि प्रथाको वास्तवमा रहस्य के हो भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। उहाँलाई म पुनः स्वागत गर्दछु। हजुर, यहाँलाई पुनः स्वागत छ आध्यात्मिक संवादमा। यो नवरात्र प्रसङ्गमा जुन अहिले हामीले बलिको प्रसङ्ग कुरा उठायौँ, यहाँनिर समाजमा हामीले के सुन्न पाउँछौँ भने एउटा जीवो जीवस्य भक्षणम भनेर एउटा जीवले अर्को जीवलाई नखाइकन त बाँच्नै सकिँदैन नि, आखिरी यो त संसार एउटा जीवको भक्षण प्रक्रिया नै हो भनेर पनि आरोप प्रत्यारोपहरू गर्छौँ। अथवा नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने त विभिन्न शक्तिपीठहरूमा एउटा बोका लगायत अन्य अन्य पशुहरूको पनि बलि प्रथाको एउटा बलिको धुमधामसँग एउटा प्रतिस्पर्धा नै हुने गर्दछ। र यसकारण यो जीवो जीवस्य भक्षणम भन्ने व्यक्तिहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? के बलि दिनु उपयुक्त हो अथवा होइन? हो भन्ने कसरी, होइन भन्ने किन?
यहाँ यस्तोसम्म छ, हाम्रो श्रीमद् भागवतको द्वादश स्कन्धमा
हजुर हजुर
वैष्णवानाम यथासम्भव भनेर शिवजीलाई महावैष्णवको एउटा दर्जा दिएको छ भने शिवजीको दक्षिण मुख अघोरी मुख भनेर शिवजीको मन्दिरमा सिद्राको भोग लगाउने परम्परा चलाइआएको छ।
हजुर
गणेश विश्वभरिका लड्डु र दुबोको भक्षण गर्ने देवतामध्येका गणेश हुनुहुन्छ। हाम्रो नेपालका गणेश मन्दिरहरूमा अधिराज्य छोडेर उपत्यकाभित्र गणेशलाई हाँस, राँगो, बोको चढाउने परम्परा छ।
हजुर।
अनि हामीले सोध्यौँ यो के आधारले दिनुभयो भन्दा आफूले खानेकुरो देवतालाई चढाएर खाने भन्नुभयो। आधार पनि छ भन्दा आधार होइन, आफूले खानेकुरो नचढाइ खानु हुँदैन भनेर दिएको भन्ने सुन्नमा आयो त्यहाँका पुजारीहरूबाट। अनि यो शास्त्रमा जीवो भक्षणको कारणको भन्नाले पाप र धर्म दुई किसिमको भेद छ।
हजुर।
विश्वमा मानिसलाई मात्र पाप र धर्म हुन्छ, अरू प्राणीलाई पाप धर्म दोष हुँदैन।
हजुर हजुर हजुर
जङ्गलमा बस्ने सिंह, हुँडार, स्याल, गिद्ध, बाघ यिनीहरूले शिकार नखाई बाँच्न सक्दैनन्।
हजुर हजुर
जीवनभरि शिकार खाउनु उनीहरूलाई नर्क जानु पर्दैन, पाप लाग्दैन।
हजुर हजुर हजुर
र जो गाई, भैँसी, भेडा, बाख्रा, थार, गोरल, चितल, मृग, हात्ती, घोडा, गैँडा इत्यादि जति हामीले पालेका बाख्रा भेडा जति गाई भैँसी छन् यिनीहरू जीवनभरि घाँस खान्छन्, यिनलाई स्वर्ग प्राप्त हुँदैन।
हजुर हजुर हजुर
पशु र पन्छी जानवर आदिलाई पाप र धर्मको जिम्मा शास्त्रले दिँदैन। पाप र धर्म मनुष्यलाई लाग्ने भएको हुनाले मनुष्यले देवी देवतालाई माता पिताभन्दा महान मान्नुपर्ने देवी देवता हो।
हजुर हजुर
देवी देवतालाई दिने देवी भागवतमा नैवेद्य प्रत्येक तिथिमा सामग्री नैवेद्यकै भेद आउँछ, पशुको भेद आउँदैन।
हजुर हजुर हजुर
अनि तन्त्रशास्त्र सबभन्दा पशु बलिको विषयमा लेखिने तन्त्रशास्त्र हो।
हजुर
तन्त्रशास्त्रमा आफूभित्रका पशुवृत्तिलाई त्याग भन्ने 64 तन्त्रले नै पशुवृत्तिलाई त्याग भनेको पशु त्याग भनेको छैन।
हजुर
अनि हामी मनुष्यहरू जति छौँ हामी चाहिँ मासुलाई मासु दिएर पोसिने चिज होइन, हाम्रो आहार त्यो होइन। यक्ष राक्षस पिशाच चान्न भन्छ, त्यो अरू अरूको प्राणीको हो र दोष नलाग्ने प्राणीहरूको हो।
हजुर
प्राचीनमा के गर्थे भने गोबली, नरबली, अश्वमेध यज्ञ आदि गर्दथे, तर मारिकन गाईलाई फेरि जीवित बनाएर फेरि दोहोऱ्याएर दुध खान सक्थे।
हजुर
अनि नरबली गरेर त्यो व्यक्तिलाई समाप्त गर्थे, त्यही व्यक्तिलाई मन्त्रद्वारा बचाएर फेरि घरमा लिएर नि आउँथे। बचाउन सक्नेले मार्न सक्ने अधिकार वेदको चमत्कारको साधन हो, तर बचाउन नसक्नेले मार्नु चाहिँ अधिकार हनन हुन्छ।
हजुर हजुर हजुर
फेरि मानिसको चाहिँ आहार त्यो माछा मासु हुँदा पनि होइन, स्वास्थ्यसँग मिल्ने पनि होइन, पचाउन सक्ने पनि होइन।
हजुर
आजको विज्ञानले 72 घन्टासम्म मासुले तागत दिन्छ, 73 घन्टाबाट रोग लाग्छ भनेको छ।
हजुर
र केवल काँचो पनि पचाउन सक्ने, बढी भएको फाल्न सक्ने जानवरमा क्षमता हुन्छ भने शाकाहारी प्राणीको जन्मदै आँखा खोलेको हुन्छ अनि पकाएको पनि पचाउन नसक्ने अवस्था हुन्छ। त्यो केवल बनावटी साधन, नङ र दाँत मनुष्यको चेप्टा हुन्छ, उनीहरूको तिखा हुन्छ।
हजुर
उनीहरू राति आँखा देख्छन्, हामी राति आँखा देख्दैनौँ। केवल उनीहरूको साधन शरीरको बनावटी र काँचो पनि पचाउन सक्ने क्षमतालाई र दोष पनि नलाग्ने भएकोले ईश्वरका सृष्टिमा जति प्राणी छन् सबैलाई जसको जुन प्रकारको आयो त्यो सृष्टि भगवान्ले गरिदिएको छ।
हजुर हजुर
अर्जुन गीतामा त्यसको भेद लेखेको छ। त्यस कारणले हामी मनुष्य चाहिँ मनुस्मृतिमा लेखेको र भागवतको अनुसार स्वयम्भू मनु र शत्रुबाबाट हाम्रो मनुष्यको उत्पत्ति भयो। मनु ब्रह्माजीका पुत्र हुनुभयो, ब्रह्माजी नारायणको नाभिमा उत्पत्ति हुनुभयो, नारायण हिरण्यगर्भ नारायणको मनबाट उत्पत्ति हुनुभयो, हिरण्यगर्भ नारायण अक्षर ब्रह्मबाट उत्पत्ति हुनुभयो, अक्षर ब्रह्म पूर्ण ब्रह्मबाट उत्पत्ति हुनुभयो।
हजुर हजुर
र यसरी अक्षर ब्रह्मबाट पूर्ण ब्रह्मबाट के अरे पूर्ण ब्रह्मबाट अक्षर ब्रह्म, अक्षर ब्रह्मबाट गोलोकवासी, गोलोकवासीबाट हिरण्यगर्भ नारायण, नारायणबाट शेषाई नारायण, शेषाई नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट मनु, मनुबाट मनुष्य हो।
हजुर
त्यो मनुष्य हामी देवता, परमेश्वरदेखि देवतादेखि लिएर उत्पत्ति भएको हुनाले हामी देवाङ्ग हो।
हजुर हजुर
हामी मनुष्यहरूको शरीरमा अथर्ववेदमा देवतै देवता बसेको अङ्गमा आँखामा सूर्य, कानमा दिक्पाल, नाकमा अश्विनी कुमार, छालामा वायु, मुखमा अग्नि, दाँतमा यमराज, जिब्रामा वरुण, हातमा इन्द्र, मनमा चन्द्रमा, बुद्धिमा ब्रह्मा, पेटमा क्षुधादेव, गुदामा गणेश, उपस्थमा प्रजाति पाउ विष्णु बसेर यो शरीरलाई मन्दिर बनाएको छ भनेको छ।
हजुर हो हजुर हजुर
पवित्र मन्दिरलाई अपवित्र बनाउन हाम्रो कर्तव्य होइन। प्राचीन युगमा, ढुङ्गे युगमा केही थाहा नपाउनेहरूले खान नपाउँदा सागसब्जी केही बोक्राहरू खान नपाउँदा पशु मारेर काँचै पनि खान्थे।
हजुर
अनि राति माछा मार्न जाँदा ढुङ्गाहरू ठोकियो, झिल्का उडेको देखे, झुलो चकमक आविष्कार गरे, पोलेर खाए, अलग स्वाद पाए। पछि गएर बिरुवा खनी खोस्री गरेर विकास गरे, विकास गरेपछि फलफुल फल्यो, नाङ्गै हिँड्थे, बल्कल वस्त्र रुखका बोक्रा लगाएर शरीर ढाक्न थाले। क्रमशः तिनै ती ढुङ्गे युगका व्यक्तिहरू आज महान आविष्कारक, वैज्ञानिक र आध्यात्मका चरम सीमामा पुगेका व्यक्तिहरूले परम्परा भन्ने होइन, वास्तविकतालाई हेर्नुपर्छ। हामी वास्तविकताबाट हेर्ने हो भने हाम्रो मनुष्य जीवनमा एक अर्कालाई पीडा पुर्याउनु धर्मको नीति हुँदैन,
हजुर हजुर। भनेपछि यहाँको विचारमा एउटा बलि दिनु भनेको शास्त्र प्रमाण सङ्गत छैन, यो दिनु हुँदैन भन्नुहुन्छ यहाँले।
छैन। बलिको अर्थ यो हो, बलि भनेको समर्पितको भाव हो, शरणागतिको भाव हो।
हजुर हजुर हजुर
हाम्रो दसैँपछिको तिहारमा पञ्चबलि दिने गरिएको छ।
हजुर
त्यो पञ्चबलि कस्तो छ? पहिलो दिन काग बलि, दोस्रो दिन कुकुर बलि, तेस्रो दिन गाई बलि, चौथो दिन गोरु बलि, पाँचौँ दिन भाइ बलि।
हजुर
बलिको अर्थ शरणागति, समर्पित। कागलाई पूजा गरेर खाना दिने, यो यमराजको संवाददाताको रूप सम्झेर।
हजुर
कुकुरलाई यमराजकै, हामी यमराजका द्वारमा जाँदा उसले खुवायो भने रक्षा गर्छ भन्ने भावनाले कुकुरलाई खाना दिएर पूजा गरेर सम्मान गर्ने।
हजुर
गाईलाई लक्ष्मीको प्रतिभा पूजा गरेर खाना दिने, गोरुलाई शिवजीको वाहन र हामीलाई पाल्ने अभिभावकको रूप मानेर पूजा गरेर खाना दिने, दिदीले भाइलाई सप्तरङ्गी टिका लगाएर पूजा गरेर खाना दिने चलन हो।
हजुर
बलि हो भने कौवा, कुकुर, गाई, गोरु र भाइ पनि काटिनु पर्थ्यो। बलिको अर्थ काट्नु मात्रै हुँदैन, शरणागति हुन्छ, समर्पित हुन्छ।
हजुर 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 हजुर। यहाँनिर यो अष्टमीकै प्रसङ्गमा एउटा हिंसा पनि प्रसङ्ग जोडिन्छ।
र धर्मशास्त्रले अझ भनौँ बुद्ध धर्मले पनि अहिंसा परमो धर्मलाई अङ्गीकार गरेको हामीले पाउन सक्छौँ। वैदिक हिन्दू धर्मले पनि यही कुरालाई प्रमाणित गर्दछ। तर यो अष्टमीको दिन एउटा शस्त्र अस्त्रको पूजा पनि प्रसङ्गहरू पनि हामीले पाउन सक्दछौँ र एउटा धर्म रक्षार्थको लागि युद्ध गर्दाखेरि फरक नपर्ने कुरा पनि शास्त्रमा उल्लेख पाउन सक्छौँ। यो कुरालाई चाहिँ यहाँले कसरी परिभाषित गर्दै आउनुभएको छ आफ्नो कथाको माध्यमबाट सम्पूर्ण भक्तहरूमा?
दानववृत्ति, व्यक्ति दानव होइन, दानववृत्ति हो। जस्तै हिरण्यकश्यप उपाध्याय ब्राह्मण हो तर दानवको दर्जा पाएको छ।
हजुर
रावण उपाध्याय बाहुन हुन्, उनलाई राक्षसको दर्जा मिलेको छ, तर तिनीहरू राक्षस होइनन्, कर्म राक्षस हो। त्यही कारणले दानव वृत्तिलाई दानव भने व्यक्तिलाई दानव भने ब्रह्माजीकै सन्तान कश्यप ऋषि, कश्यप ऋषिका पत्नीहरू धेरैवटी मध्ये दिति र अदिति मुख्य।
हजुर हजुर
अदितिबाट देवताहरूको सृष्टि, दितिबाट दानवको सृष्टि भएको मानिन्छ। र आहार विहार व्यवहारले गर्दा विचार बिगारेर दानव भएको आकृति पनि ब्राह्मणकै सन्तान हुन्।
हजुर हजुर
त्यस कारणले विचार बिगार्दा भक्ष्याभक्षको भेद नखोलेर द इत मलाई मात्रै देऊ दैते भए, दे उता बाँडेर खाऊ मिलेर गर भनेको देवता भए।
हजुर
अनि एउटै बाउका सन्तान भए, अनि माता दुईटा र विचार दुईटा, आरबिआरले गर्दा विचार बिग्रेको हो। यो गर्नुहुने प्रसङ्ग चाहिँ आध्यात्मिक तत्त्वले के भन्छ भन्दा वसुधैव कुटुम्बकम भन्ने एउटा सूत्र त्यो छ भने, सर्वे भवन्तु सुखिन भन्ने अर्को सूत्र छ भने, केवल माता पिताको भन्दा महान देवताको शक्तिले विश्व चलेको हुनाले प्रसन्न भएमा रक्षा गर्छन् देवताले, प्रसन्न नभएमा हानि पुर्याउँछन्।
हजुर हजुर हजुर
आफ्नो आफ्नो भावनाले हामीले यो पशुवृत्ति चढाएर हाम्रो हो भने त चढाउन ठिक थियो, हामी पनि हाम्रो होइन, पशु पनि हाम्रो होइन, पैसा पनि हाम्रो होइन, अनि हामीले के दिएर हाम्रो भने स्वयं हाम्रो विचार चाहिँ हाम्रो हो।
हजुर हजुर हजुर
हाम्रा विचारलाई देवी देवताका चरणमा समर्पित गर्नु चाहिँ मुख्य बलि हो, हामी त्यसरी भन्दछौँ।
हजुर हजुर हजुर। अत्यन्त राम्रो प्रसङ्ग यहाँले चर्चा गर्नुभयो। यो अष्टमीको दिन एउटा कालरात्रि पूजा उपासना भनिन्छ नि, यो अष्टमीको दिन कालरात्रिको एउटा मध्यरातमा नै पूजा गर्नुपर्ने उपासना गर्नुपर्ने कारण चाहिँ के हो?
हाम्रो नेपालको चाहिँ विषयमा दसैँ घर भनेर हनुमान ढोकालाई मानिन्छ।
हजुर
प्रत्येक वर्ष मिडियाले, रेडियोबाट पहिला चल्थ्यो, अहिले त यो भिजनबाट पनि चल्छ। 9 दिनसम्म त्यो एउटा रागोना बलियो गरी खुवाइन्छ।
हजुर
बलियो पारेपछि यो महिषासुर हो भन्ने भाव राखेर बलियो पुजारीले गएर त्यो अलिकति रक्सी खुवाएको छ त्यसलाई धेरै र अलिकति काट्ने, त्यो तडपेपछि महिषासुरलाई तडपाइयो भन्ने, फेरि थाक्छ, फेरि अलिकति काट्ने गर्दै बिहान आधा रातमा कानमा मन्त्र पनि सुनाउने। मन्त्र सुनाएपछि त्यो एक प्रकार त शिष्य हुन्छ, फेरि बिहानसम्म तडपाएर मार्ने, महिषासुर ढालियो विजयदशमी भन्ने छ। प्राचीन कालमा दानवले राँगोको रूप लियो थियो र महिषासुरलाई देवीले मार्नुभएको हो।
हजुर
हिजोआज हामीले पालेको राँगो त्यो महिषासुर होइन, हामीसँग युद्ध पनि गर्दैन, त्यसलाई घेरामा हालेर छेकेर मार्ने बहादुरी होइन।
हजुर
त यो गढीमाईको बलि प्रथा शास्त्र सम्मत छैन।
हजुर
एउटा मुसहरले दाउरा चिर्न जाँदा जङ्गलमा दाउरा भारी हालेर सुतेको बेलामा सपना देखेर जङ्गलमै सेतो मुसो आएर छातीमा चढ्यो। सपनामै त्यो मुसो चक्कुले काटेर घरमा दाउरा बोकेर आएर खेतमा जाँदा सेतो मुसो भेट्यो। एहे मैले भर्खरै मारेको थिएँ भने त्यो सेतो मुसो लखेट त दोलाभित्र पस्यो, सबैतिर दुला थोलेर खोजेर ल्याएर ढुङ्गामा मुसो मार्यो।
हजुर
अनि गाउँलेलाई सुनाए, ल गढीमाई त यहाँ यसरी थाप्नुपर्छ अब भनेर 5-5 वर्षमा लाखौँ लाख पशु बलि दिने चलन थियो, शास्त्रको आधार होइन।
हजुर
गोर्खाको मनोकामनामा के छ भने रामशाह राजाकी रानी दैविक शक्ति भएकी माता हुनुहुँदो रहेछ, एउटा मगर केटोलाई पालेको रहेछ। अनि उहाँले अब यति दिनपछि राजाको स्वर्गवास हुन्छ, तल लैजाऊ भनेर तल रामघाट बनाएर राखियो। भरे राति राजा परलोक हुनुहुन्छ, मलाई पनि सतीसँगै लानु भन्नुभयो। त्यो एउटा मगर केटो रोएर विलाप गर्यो, मलाई पनि सँगै लानु सतीमा माताजी, म कसको आधारमा बाँचौँ भन्दा म अहिले मेरो र राजाको काम गरुन्जेल तिमी दरबारमै बस, म पछि माथि डाँडामा चेप्टो ढुङ्गो भएर उत्पत्ति हुनेछु, अनि तिमीले त्यो धान लगेर 4 महिना सुकाउने एक पाथी हुनेछ, एक पाथी सुकाउनु दुई पाथी हुनेछ, डबल डबल तिम्रो इच्छा पुरा हुनेछ, तिमी यसबाट बाँच्छौ भन्नुभयो।
हजुर
र मगरले त्यही केटोले त्यो काम गर्दै जाँदा गाउँलेले सोधे, होइन तिमी थोरै भारी बोकेर जान्छौ, ठुलो भारी ल्याउँछौ, कारण के भन्दा माताले बताएको कुरा सबै बताएपछि मनोकामना पो रहेछ नि त इच्छा पुरा गर्ने भनेर त्यहाँबाट मनोकामनालाई धान सुकाएर डबल हुनेलाई पशु दिने परम्परा चलाए।
हजुर
अर्को यो हाम्रो दक्षिणकालीमा आमालाई कुनै बलि दिनै हुँदैन, लानै हुँदैन, जिउँदो पनि लानु हुँदैन, छोरीलाई दिनुपर्छ। आमाले नखाई छोरीले खाँदैन, यो पनि परम्परामा चलाइदिए आएको हो।
हजुर
गुहेश्वरी सतीदेवी माता गुहे पतन भइकन शिवशक्ति स्वरूपले उत्पत्ति भएपछि स्वस्थानीमा पाउँछौँ, त्यहाँ पशु बलि दिइन्छ। यो हाम्रो चलन चल्तीमा भन्दा पनि यो दोलखाको भीमसेनको सुन्ने हो भने हृदय विदारक छ। बलियो राँगोलाई त्यहाँ जिउँदै चार खुट्टा बाँधेर रमाइदो रहेछ, कोखो काटेर फोक्सो झिकेर ताजै भोग लगाउने, राँगो तडपिराखेको छ। पुजारीले भोग लागिसक्यो भनेपछि राँगो बार्ने चलन छ। यो रूढिवादी परम्पराले पनि बढी यसरी चलेको हुनाले अहिलेको आध्यात्मिक युगमा, भौतिक युगमा, विज्ञानको युगमा, महान बुद्धिजीवी भएको युगमा, विश्व आफूले उथलपथल गर्न सक्ने बुद्धि भएको व्यक्तिले प्राचीन तत्त्वलाई लिएर परम्परालाई मात्रै नगएर अनि फलफुल नैवेद्य आदिले मातापितालाई समर्पित गर्न। अर्को सबभन्दा ठुलो त भाव हो, भावै विद्युत तस्मात् भावै कारण भनेको छ।
हजुर
सबभन्दा ठुलो आफ्नो भावना समर्पित गर्नु नै महान कार्य हो भन्ने हामीले चाहिँ यसरी सम्झेका छौँ।
हजुर। यो धर्मशास्त्रहरूमा कस्तो छ भने पूजाको प्रसङ्ग पनि एउटा ध्यान अवस्थामा पुगिसकेपछि, एउटा ध्यान गर्न सकेको अवस्थामा, अझ भनौँ अहम ब्रह्मास्मि भनेर एउटा चिन्तन मनन गर्न सकेको अवस्थामा पूजापाठ पनि त्यो अवस्थासँग चाहिँदैन अथवा त्यति धेरै गरिराख्नु पर्दैन भन्ने पनि प्रसङ्ग हामीले सुन्न सक्छौँ। यो तपाईँको विचारमा पूजापाठ कति बेरसम्म चाहिँ गरिरहनुपर्छ, यस्ता अनुष्ठानहरू कुन अवस्थासँग गरिनुपर्छ?
परिपक्व नभएसम्म गर्ने हो। परिपक्व भएपछि जस्तै डिग्री प्राप्त भएको व्यक्ति प्राविण्यमा पनि दोहोरिएर पढ्दैन, त्यो परिपक्व नभएसम्म साधनाका लागि गर्नै पर्छ।
हजुर हजुर
मूर्तिको पूजा, देवी देवता सबैको बनाएर गर्नुपर्छ। जब श्रीरामले रामको स्वरूप र सीताको हनुमानले हृदयमा राखिसकेपछि उनले त्यो दाना टोकेरै फालिदिनु भयो सीताको माला। किन भन्दा सार तत्त्व मलाई आवश्यक छैन, मेरो सार तत्त्व नै राम र सीता हो भनेर प्रश्न पारिदिनु भयो।
हजुर
र 6 महिनाकै अवधिभित्र स्वयं चतुर्बाहु नारायणको स्वरूप ध्रुवले हृदयमा राख्नु त्यो परिपक्व भएपछि अब उहाँले बनाएर अर्को मूर्ति पूजा आवश्यक गरिरहनु परेन।
हजुर
त्यो नभएसम्म हामीले सारा पूजापाठ गर्दै जानुपर्छ जबसम्म त्यो आफूलाई अनुभूति पूर्ण रूपले हुँदैन र एकाग्रता हुँदैन, परिपक्व हुँदैन, तबसम्म पूजापाठ सबै गर्दै लाने हो।
हजुर। यहाँनिर अलिकति रोकेँ यहाँलाई। जस्तै परिपक्व हुने अवस्था भनेको के हो? यो त परिपक्व हुने अवस्था त एउटा आध्यात्मिक क्षेत्र भनेको आफैले अनुभव गर्ने अवस्था हो नि, होइन? कसैले त यस्तो भइस् भन्दा त हुने कुरा होइन। कस्तो अवस्थामा पुगेपछि आफूले अनुभव गरेपछि चाहिँ त्यसलाई छोड्नु त?
महाभारतमा लेखेको छ, आहार शुद्ध सत्व सिद्धि, सत्व सिद्ध ध्रुवा स्मृति।
हजुर हजुर
सबभन्दा पहिला त आहार विहारको शुद्धता चाहिन्छ भने सत्य सिद्धि हुन्छ।
हजुर
सत्य सिद्धि भइसकेपछि ईश्वरीय तत्त्वको ज्ञान अनि खोल्ने हो।
हजुर
त्यो पक्षमा पुगिसक्ने बिरलै संसारमा बहुत थोरै हुन्छन्।
हजुर हजुर
त्यो अवस्थामा पुगेकालाई साधन केही चाहिएन, नपुग्नु चाहियो। तर यति नै हो परम्परा, यहाँबाट अगाडि खोज्नु पर्दैन भन्नु चाहिँ कमजोरी हो।
हजुर
यति बुझी मैले अरू खोज्नुपर्छ भने निरन्तरता दिनु चाहिँ व्यक्तिको कर्तव्य हो। त जबसम्म हाम्रो शरीरमा धोधुकी रहन्छ तबसम्म विद्यार्थीको जीवन बिताउनुपर्छ, गुरुको जीवन बिताउनु हुँदैन।
हजुर हजुर
खोजी नै गरिरहनुपर्छ जीवनभरि, तब त्यो चाहिँ लक्ष्यमा पुग्न सकिन्छ, चरम सीमामा पुग्न सकिन्छ। होइन अर्काले यही गरेको छ भने त्यही मात्रै गर्छु भनेर चाहिँ परिपक्व हुँदैन।
हजुर हजुर। हामी आध्यात्मिक समाजको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। यो दसैँ दसैँ भनिन्छ, जुन हामीले अष्टमीको पनि चर्चा गऱ्यौँ, त्यसपछि एउटा महानवमी पर्छ र विजयादशमी पर्छ। यो विजयादशमी अर्थात् नेपालीमा दसैँ भन्छौँ। यहाँको परिभाषामा दसैँ भनेको के हो, कसरी परिभाषित गर्नुहुन्छ यहाँले दसैँलाई?
यो चारै युगदेखि दसैँ छ।
हजुर
सत्ययुगमा रावणको अत्याचारबाट अत्यन्तै पीडित भएका, के देव दानवको अत्याचारबाट पीडित भएका देवताहरूले देवीको मद्दतबाट विजय प्राप्त गरेको हुनाले पहिलो दसैँ देवीका नामबाट विजय देवीले गराएको हुनाले विजयादशमी नाम चल्यो।
हजुर
वैष्णवजनहरूले त्रेतायुगमा रामको शक्तिद्वारा अन्याय अत्याचारमा डुबेका प्राणी रावणद्वारा पीडित भएका बेला रामले रावणलाई मारिदिइसकेपछि वैष्णवजनले विजय दशमी चलाए। अनि यसै गरी द्वापर युगमा यो सारा प्रकारको आयु पनि त्यही अनुसारको थियो। सत्यमा लाख वर्षको आयु, हड्डीमा प्राण रहने, त्रेतामा 10,000 वर्षको आयु, छालामा प्राण रहने, द्वापरमा 1000 वर्षको आयु, रगतमा प्राण रहने, कलिमा 200 वर्षको आयु, अन्नमा प्राण रहने।
हजुर
क्रमशः द्वापर युगमा जो धर्मप्रतिको आस्थावान व्यक्तिहरूले असत्यको पराजय र सत्यको विजय जो आफूभित्रैबाट सुरुवात गरिन्छ त्यो दशालाई परास्त गरेर सत्यको विजय गर्नु दसैँ हो भनेर द्वापर युगमा मनाए।
हजुर
कलियुगमा चाहिँ केवल यो खानपिन र चाडबाड मोज मजामा आएर यो भनेर महान शक्तिहरूको पनि एक प्रकारले उपहासै भयो, देवी देवताहरूको पनि उपहासै भयो।
हजुर।
किन भन्दा आफ्नो स्वार्थ पुरा गर्नलाई आफ्नो मतलब साध्य गर्न त्यो आधार बिना कामलाई पनि हो भन्ने पारियो भने आफ्नै प्रकारको हुन्छ। र दसैँले त सारा उमङ्ग हर्ष बनाउनु पर्ने, ऋणै ऋणले पीडित भएर डुब्नु पनि हुँदैन, दसैँ भनेर ऋणको भार बोकाउनु पनि हुँदैन।
हजुर हजुर हजुर
अनि दसैँ भनेर अनैतिक कर्म गरेर यो सारा प्रकार स्वास्थ्यदेखि लिएर सबै कुरामा हानि हुने प्रकारको माध्यम होइन।
हजुर
त्यो दसैँ भनेको सबैले उमङ्गले मान्नुपर्ने चिज हो, हर्षले मान्नुपर्ने चिज हो।
हजुर। यहाँनिर अलिकति जोडी अलिकति एउटा प्रश्न राखिहाल्छु र हजुरलाई प्रश्न अझ यहीसँग सम्बन्धित हुनेछ यो प्रश्न पनि। यो विजया दशमीलाई हामी बडा दशैं भन्छौँ र हामीसँग यस्ता छोटा दशैं पनि छन् र यसलाई बडा दशैं भनियो, किन यसलाई बडा दशैं भनिन्छ? के छोटा दशैं अरू बेला पर्छन् हामीसँग?
पहिला हाम्रो चैते दसैँ भनेर चैतमा दसैँ मान्ने परम्परा पहिला प्राचीनमा थियो।
हजुर
अनि त्यो गर्मी मौसम अनि ज्यादा गरेर त्यतिखेर खेतीपाती कम हुने अनि मासु ज्यादा खाएर अनि डायरिया भएर हैजा भएर धेरै मर्न थालेपछि बदलौँ यसलाई भनेर यो अहिले कार्तिकको असोजको महिनामा ल्याएर अनि सजिलो ठन्डी मौसम पनि यसले बाधा नै त्यति पार्दैन, शरीरलाई हानि पुर्याउँदैन भनेर पछि बदलेर ल्याएको बुझिन्छ।
हजुर हजुर
प्राचीनमा त रामनवमीमा श्री रामचन्द्र धरतीमा अवतार लिएको दिनलाई चैत्र शुक्ल नवमीलाई रामनवमी भनेर दसैँ नै मानिन्छ र रामले विजय गरेको हो रावणलाई मारेर त्यो विजय दशमी चैतमा त्यसरी मानिने परम्परालाई ल्याएर अहिले गर्मी महिनामा सबैतिर त्यो हिंसा पचाउन सक्ने क्षमता मानिसमा कम हुँदा धेरै डायरिया भयो, हैजा भयो, धेरै बिमारी भए, अब जाडो महिनामा ल्याउनुपर्छ भनेर बदलेर अहिले ल्याएको बुझिन्छ।
हजुर हजुर हजुर। ए भनेपछि चैतको दशैंलाई छोटा दशैं, यसलाई बडा दशैं भन्न सक्छौँ?
बडा दसैँ यो चाहिँ किनभने यो समूहगत रूपमा सबैले यसलाई मान्ने, हिन्दू जति छन् सबैले यसलाई मानेको छ, मुस्लिमले दसैँ मान्दैन।
हजुर हजुर। अलिकति यहाँनिर के प्रसङ्ग जोडिन्छ भने यहाँले भनिहाल्नुभयो जाडो महिनामा ल्याएको भन्ने प्रसङ्ग, त्यसो भए त एउटा नवरात्र, चारवटा नवरात्र पर्छ, एउटा चैत्र शुक्ल नवरात्र, एउटा आषाढ शुक्ल नवरात्र, एउटा माघ शुक्ल नवरात्र, एउटा आश्विन शुक्ल नवरात्र। त्यसो भए त झन् पुस माघमा झन् धेरै जाडो हुन्छ नि, आखिर माघमा नगरेर आश्विनमा नै गर्नु किन पर्यो त? किन यो आश्विनको एउटा नवरात्रलाई चाहिँ बडा दशैं भनियो, नवरात्रमा चाहिँ किन धेरै उपासना गरियो त, माघमा किन गरिएन?
यतिखेर चाहिँ देवीले सबभन्दा पराजय गरेर सबैलाई पराजय गरेर विजय गराएको चाहिँ यही महिनामा हो, यही दसैँकै महिनामा हो, यो असल महिनामा हो।
हजुर
त्यस कारणले बढी मान्यता यसलाई त्यसरी दिएको हो।
हजुर हजुर
ठन्डी मात्रै होइन, बदलेको कारण चाहिँ हिंसा गरेर हामीलाई स्वास्थ्यमा हानि नपुर्याओस्, पचाउन सकियोस् भनेर सारेको।
हजुर हजुर हजुर
धर्मको नीतिले त यो बडा दसैँ हो, विजय दशमीमै देवीले सबैलाई परास्त गरेर सबको रक्षा गर्नुभएको हो। त्यस कारणले कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति भनेको हुनाले आमा कुआमा कहिले हुनुहुन्न, कुपुत्र हुन सकिन्छ र आमाले सबैको रक्षा गर्नु नै हुन्छ।
हजुर हजुर
त्यही रक्षा गरेको कारणले विशेष यसलाई बडा दसैँ, विजयादशमी। तर हामीभित्रको दुष्कर्मलाई आफैले पराजय गर्नुपर्छ र आफै सत्कर्ममा विजय हुनुपर्छ। सबभन्दा ठुलो विजय गर्नु चाहिँ अज्ञानतालाई नाश गर्नु, काम क्रोध लोभ मोह ईर्ष्या द्वेष मद मात्सर्यले हामीलाई नै नोक्सान पुर्याउँछ, त्यसलाई अधीनमा राखेर बसमा राख्न सक्नु।
हजुर हजुर
धृति क्षमा दम स्तेम शौच मिद्रे निग्रह धी विद्या सत्य अक्रोधो दशकम धर्म लक्षण भनिएको छ।
हजुर हजुर
यो सकेसम्म नअपनाएको कारण विश्व आक्रान्त छ, समाज आक्रान्त छ, काहीँ न्याय छैन, केही छैन। किन भन्दा त्यो आध्यात्मिक तत्त्वको विचारलाई हाम्रो आहार विहार शुद्ध नभएर विचार बिग्रन गयो। दुधमा अमिलो परे जस्तो फाट्यो, दुध त पवित्र चिज हो, मिश्री हाल्नु पर्थ्यो स्वादिलो हुन्थ्यो, अमिलो हालेर दुध फाट्यो। धर्मको तत्त्वले दुधमा मिश्री हाले चाहिँ शान्तिको दीप जलाउँछ। आहार विहार शुद्ध भएन भने अमिलो परे चाहिँ धर्मको नीति बिग्रन्छ र सत्य काम हुन दिँदैन।
हजुर हजुर। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट विजयादशमी कसरी मनाइनुपर्छ र विजयादशमीको एउटा महत्त्वपूर्ण पक्ष के हो, आफ्नो एउटा भाव म राखिदिन आग्रह गर्दछु। दसैँ कसरी मनाउनुहुन्छ र वास्तवमा दसैँ कसरी मनाइनुपर्छ यहाँको विचारमा?
सम्पूर्ण विश्वभरिका हाम्रो जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ सबैलाई सर्वप्रथम त म यो 2075 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, विशेष गरेर यो टेलिभिजनलाई। अब हामीले मान्नुपर्दा शास्त्रको आधारले मान्नुपर्छ। शास्त्र पनि दुई प्रकारको छ, एउटा भौतिक विज्ञानलाई अगाडि बढाएको छ, एउटा आध्यात्मिक विज्ञानलाई अगाडि बढाएको छ भने भौतिक विज्ञानले अन्त्यमा गएर पीडा पुर्याएको छ सबैलाई, जति नाफा त्यति नोक्सान पनि छ।
आध्यात्मिकले ढिलो गरेको छ, सबैलाई शान्तिको तर्फ उन्मुख गराएको हुनाले आध्यात्मिक तर्फबाट नै आहार विहार व्यवहार आचरण शुद्ध गरेर, किनभने हामी त महान देवाधिदेव महादेवले भनेको आशीर्वादलाई हामी त्यति मान्यता दिन्छौँ। उहाँले भन्नुभएको छ आचारहीनम न पुनन्ति वेदाः, आचारहीनम न तपः पुनाति, आचारहीनम न पुनन्ति तीर्थान्य, आचारहीनम च नैव सिद्धि भन्नुभएको छ। वेदमा पनि आचारो प्रथम धर्म भनेको हुनाले र सत्यम वदः धर्मम चरः भनेको हुनाले यही आध्यात्मिक तत्त्वलाई लिएर जाने हो भने कहिल्यै विखण्डन र विसङ्गति आउँदैन, समाजमा शान्तिको दियो बल्छ। उदाहरणको लागि मेरो रौतहट जिल्लामा जहाँ बस्दछु, 2020 सालदेखिको मेरो बसोबास त्यहाँ छ, 150 घरको परिवार छ। त्यो गाउँभरि बाख्रा कुखुरा पालिएको छैन। त्यो गाउँमा हाम्रो टेलिभिजनले गएर ल्याएर पनि देखाएको थियो यो उसले। र त्यसमा हाम्रो पसलमा चाउचाउ बिक्री हुँदैन, चुरोट बिडी बिक्री हुँदैन, खैनी बिक्री हुँदैन, त्यो गाउँभरि जुवातास खेलिँदैन। त्यो गाउँभरिको अहिले 55 वर्षको अवधिभित्र एउटा मुद्दा मामला गाविसदेखि सर्वोच्च मुद्दा मामला छैन। यो सबै विखण्डन आचार विचारको कमजोरीले हुँदो रहेछ। र म त्यही ठाउँबाट र म राष्ट्रभरि त्यही उपदेश गरेर हिँडेको हुनाले साँच्चै शुद्ध र शान्ति र पवित्र देश बनाउने हो भने आहार विहार व्यवहार आचरण गर्नु नै मुख्य चाडबाडको माध्यम होस् या नहोस्, सबभन्दा पहिला सबै प्रकारको विकारबाट बच्नलाई आध्यात्मिक तत्त्वज्ञान सबैले बुझ्नु पर्दो रहेछ भन्ने यही चाहन्छु।
हजुर हुन्छ गुरुज्यू, यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई यो जानकारी गराइदिने एउटा सुअवसर प्राप्त गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो टिभीलाई पनि यसरी बोलाएर आध्यात्मिक तत्त्व बेला बेलामा दिएर राष्ट्रभरि यो मिडियाको माध्यमबाट सत्कर्मको प्रचार प्रसार गर्नुभएको हुनाले दिन दुगुना रात चौगुना उन्नति प्रगति र यसको महान चरम सीमामा यसको आर्थिकता वृद्धि होस्, सबैलाई यसै प्रकारको धर्मको शिक्षा दिन सक्ने शक्ति ईश्वरले प्रदान गरून्। यहाँहरूलाई पनि यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हुन्छ, यहाँलाई पनि मेरो अध्यात्म टेलिभिजनको तर्फबाट धेरै धेरै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। हुन्छ, अहिले हामी छुट्टिन्छौँ। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्थ्यो श्रीकृष्ण प्रणामी सेवा समिति तथा युवा परिषदका केन्द्रीय आध्यात्मिक प्रवक्ता श्रीकृष्ण प्रसाद सापकोटा। उहाँ एउटा आध्यात्मिक प्रवक्ता हुनुहुन्थ्यो। उहाँले नेपाल लगायत भारतका विभिन्न ठाउँमा क्षेत्रमा गएर एउटा आध्यात्मिक प्रवचनद्वारा आध्यात्मिक चेतना अभिवृद्धि गरेर पनि भएको छ। र उहाँको विचारबाट, उहाँसँग गरेको कुराकानीबाट हामीले बलि के हो, नवरात्रमा देवीको उपासना कसरी गरिनुपर्छ यस विषयमा चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। पक्कै पनि यो चर्चा परिचर्चाबाट यहाँहरूलाई पनि केही नयाँ ज्ञानको जानकारी प्राप्त भएको पक्कै पनि छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य कुनै विशेष व्यक्तित्वसँग गरिएको कुराकानी लिएर आउने बाचा गर्दै क्यामेरामा केशव पाण्डेको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। यहाँहरूलाई पनि विजयादशमीको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी बिदा हुन्छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2379 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली।
9857050794।
Bodgaun,
9857050038।
Bangai,
9857050737।
Gorusinge,
9857050446।
Bhalwad,
9847125064।
Patharkot,
9857029231।
Bhelai,
9847052323। 9816461387।
Khopaha,
9857028796। 9847082698।
Kushma,
9847022743। 9847133905।
Imiliya,
9857033469।
Ghanchaura,
9847468924।
Buddi,
9847164053। 9847329478।
Gajera,
076 55 0365। 9857050361।
Jay Buddha cable सेवा।
076 560 567। 9847320861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, Lalgarh, Dhanusha.
9864 1440 80। 9864 1440 81।
People's cable network प्राली, Lalbandi, Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली, Dhalkebar, Dhanusha.
9844 46 45 26। 9844 46 45 27। 9844 464528।
Shri Om cable network प्राली भिमान सिन्धुली।
047 4100 33।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047 52 0 761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814 88 63 55, 9844 24 0 445।
विश्वकर्मा cable
9801619550, 98048047 33।
Janak Nandini cable Janakpur.
9819 85 54 44, 9801615444। Jyoti cable television Tinkoria Chowk, 9864 2058 23, 9844 00 58 23। Dandi 9861 63 82 94। Mudiba 980961 100 55। Parsa 9864 12 24 50। Khajuri 9819 88 0 211, 9814 81 38 54।
Siddhartha cable Chora Koilpur.
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Suryabinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557।
01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649। 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754। 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650। बेत्रावती केबल टिभी नुवाकोट 010412068। जिबजिबे रसुवा 9843137266। महादेव खर्क रातमाटी 9843937913। देउराली 9851122390। श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली बुधबारे झापा 023555127, 023555590। गरुडा 055565096, 9840022622, 9818747647। लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020, गोलबजार 9807719157, कर्जन्हा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।